यहीँ छ,
म त आउने र बाबु त
अब यहीँ छ। तँलाई त म यहाँ बस, यहाँ बस। फेरि हेर्न, फेरि हेर्न त्यहाँ।
इमान्दारी।
हो रहेछ हजुर, तपाईँको छोरा त खाइताको रहेछ। तपाईँको छोरा त लजाउँदा नि नलजाउँदो रहेछ, 32 गुणाले भरिपूर्ण रहेछ। 32मा चाहिँ एक नम्बर थपिदिनु पर्यो म।
त्यस्तो होइन कि हजुर, अब मेरो छोरो चाहिँ उ बेलामा आर्मीमा गएको थियो हजुर। अनि यस्तो यो खाटमुनि अनि सुरुङमुनि यो दुलो चाहिँ देख्नै नहुने हजुर। अब हिजो अस्ति त त्यो सुरुङ भन्ठानेर धोक्रोमा छिरेछ हजुर। ल हजुर, अब छोरो चाहिँ यही हो हजुर मेरो, अब 32 गुणे नै भइरहेछ, देख्नु भइहाल्यो। अब योभन्दा कति देखाउनु हजुर, अझै अब अरू नदेखाउँ होला। अब यसो अब कुरो, अब छोरो पनि यही हो, कुरो पनि त्यही हो हजुर है। अब यसो अब के त कुरो छिनोफानो गर्न पाए हुन्थ्यो कि हजुर।
छोरी, अनि उहाँहरू तिमीलाई माग्न आउनु भएको रे, अनि के छ त तिम्रो विचार, केटा कस्तो लाग्यो?
अरू त त्यस्तै हो, एकचोटि चस्मा चाहिँ खोल्न पाए हुन्थ्यो।
बाबु अब जे पर्ला पर्ला, अब तेरो त्यो चिलको जस्तो आँखा देखाइदियो, अस्तिसम्म 32 भनेको थिएँ बाबु, अब आज यो एक पनि थपेर बाबु 33 बनाइदियो। ल देखाइदिए बाबु, चस्मा खोलेर देखाइदिएर अब जे पर्ला पर्ला ल।
देखाउने र बा देखाउने।
अँ देखाइदिए बाबु, देखाइदिए ल देखाइदिए। अनि बाबु तँलाई यो केटी कस्तो लाग्यो त्यो केटी? फेरि खाट भनेपछि त्यो मुनि खाटमुनि छिरिहाल्नु पर्छ तँलाई, जति भने नहुने खाटमुनि त देख्नै नहुने, त्यत्रो उहाँ ऐ भर्खर प्रशंसा गरे। चुप लाएर बस यहाँ, चुप लाएर बस।
मलाई त कस्तो मन पर्यो केटी त।
ल हजुर, अब केटाकेटीको मन मिलिहालेछ। अब त्यसो भए अब यसो बाहिर कतै छुट्टै गफ गर्न पठाइदिउँ, उनीहरूको नि अब इच्छा के छ अब त्यो बुझाउँ न त हजुर, हुँदैन हजुर?
हस् हजुर, हुन्छ।
ल मैले त्यहाँ भन्दैछु,
कस्तो जाँदिनँ ल, तपाईँ जानु न, कस्तो लाज लाग्छ कस्तो।
तेरो स्वास्नीसँग म कुरा गरेर हुन्छ? नलजा के नलजा।
ल ल छोरी जा, यसो हुनेवाला ज्वाइँको आनी बानी बुझ्नुहुन्छ, जा कुरा गर, जा छोरी जा।
ल हजुर, अब छोरा छोरीको नि अब कुरा मिला छ हजुर, अब बिहे चाहिँ अब गरिहालौँ नि त हजुर, अब के छ विचार?
हस् हजुर, भइहाल्छ नि त, अब छोराछोरीको मन मिलेपछि हामी किन कबाबमा हड्डी बनिदिनु, अब छिटै गरौँ न त।
कस्तो लजाएको बस्नु न। कति लजाउनु हुँदो रहेछ तपाईँ त। नाम चाहिँ के हो?
नाम चाहिँ मेरो झोले टिङ्गे, सबैले मलाई झोले भनेर बोलाउँछ। अनि तिम्रो नाम चाहिँ के हो त्यो तिम्रो चाहिँ?
मेरो नाम फुलमाया। तपाईँले कतिसम्म पढ्नु भएको छ?
मैले चाहिँ 3 कक्षामा 3 चोटि फेल गरेको छु। अनि तिमीले चाहिँ कति पढेको छौ, कतिसम्म?
म एसएलसी पास।
अनि मसँग बिहे गर्छौ तिमीले?
तपाईँले सुखले राख्नुहुन्छ भने गर्छु।
म त राखिहाल्छु नि, म त हाम्रो बाउलाई त कस्तो सुक्खाले राखेको थिएँ मैले।
ल ल अब जाउँ है। मलाई तपाईँ मन पर्यो, त्यसो भए बिहेमै भेटौँला है। कहाँ जानुभयो?
हेलो, नमस्कार सबैलाई। तपाईँहरूले हाम्रो लजालु छोरा पार्ट 1 हेरेर एकदमै माया गरिदिनु भयो, सबैजनाले सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो। त्यसकै प्रेरणा हौसला पाएर हामीले फेरि पनि तपाईँहरूको बिचमा हामीले लजालु छोरा पार्ट 2 लिएर आएका छौँ। फेरि पनि यसरी तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर हामीलाई सपोर्ट गरिदिनु होला। हस्त धन्यवाद।